स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै त्यो बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गीय राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटापछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। अब यो कथा म तपाईँलाई एउटा कथा भन्नु लागिरहेको छु, एउटा पिक्चर, एउटा नक्सा देखाउन लागिरहेको छु। म यो विश्वास गर्छु मभन्दा बेसी पवित्र आत्मा तपाईँसँग बोलेको छ यति बेला। प्रभु येशू ख्रीष्टले नै अदनको बगैँचामा नि उहाँले माटो मुछेर मानिसलाई बनाउनु भयो। हामीलाई सबैलाई कथा याद छ, त्यसले गर्दा छिट्टो छिट्टो जान्छु। माटो मुछेर प्रभुले यसो माटो मुछ्दै गर्दाखेरि नि प्रभुलाई याद थियो मैले अल्बर्ट आइन्स्टाइनलाई पनि मुछ्दैछु भनेर। अनि त्यो अल्बर्ट आइन्स्टाइनले एक दिन भन्छ है, चार्ल्स डार्विनलाई पनि मुछ्दैछु भनेर प्रभुलाई याद थियो नि, यो माटोमा मैले चार्ल्स डार्विनलाई पनि मुछ्दैछु, यो माटोमा मैले सत्य, मेरो नाम सत्य हो, म सत्यलाई पनि मुछ्दैछु, यो माटोमा प्रभुलाई सबै याद थियो। एक दिन मैले मुछेको माटोले भन्छ हामी त बाँदरबाट बन्नेको हो, है, प्रभुलाई सबै याद थियो। मैले मुछेको यो चार्ल्स डार्विनले भन्छ है, इभोल्युसन थ्योरी निकाल्छ अनि हामी त बाँदरबाट बन्नेको हो, हाम्रो पुर्खा त बाँदर हो भनेर भन्छ, त्यो पनि याद थियो। तर प्रभु रोकेन अनि भन्यो प्रभुले म मान्छे बनाउँछु, म मान्छे बनाउँछु। प्रभुले याद थियो सत्य एक दिन सत्य भन्ने मान्छेलाई म मुछ्दैछु अनि सत्य एकदम घिनलाग्दो हुन्छ, पापीहरूमा सबैभन्दा प्रमुख म हो, तर प्रभु येशू ख्रीष्टको दयाले चाहिँ म उहाँ जस्तै हुँदैछु। म आज पनि मेरो येशू ख्रीष्टदेखि मेरो नजरलाई दायाँ बायाँ लगाएँ भनेदेखि म आज पनि लड्छु अनि पछारिन्छु। मैले प्रत्येक दिन मैले मेरो यीशुलाई हेर्नुपर्छ। अनि प्रभुले याद थियो मैले सत्यलाई पनि मुछ्दैछु, यो सत्य घिनलाग्दो हुन्छ, प्रभु यीशु म तपाईँलाई माया गर्छु, I love you Jesus यहाँ भन्छ, अलिक पर पुगेर फेरि छोडिदिन्छ है, प्रभु म सब थोक दिन्छु भन्छ, अलिक पर गएर केही दिँदैन। प्रभुलाई सबै याद थियो तर प्रभु रोकेन। अनि प्रभुले भन्यो म मुछ्छु, म सत्यलाई पनि बनाउँछु। प्रभुलाई सबै कथा याद थियो तर प्रभुले माटो मुछेर मान्छे बनाउनु रोकिनु भएन। यसो हाम्रो नक्साहरू हामी यसो हेरौँ न है, हामी सबैले प्रभुलाई भनेको छौँ रिभाइभल सेमिनारमा है, हामी हाम्रो हृदय कायल हुँदै गर्दा हामीले भनेको छौँ प्रभु यीशु तपाईँ नै हो, अब तपाईँ बाहेक केही कोही छैन, सबै कुराहरू छोडिदिन्छु। घर पुगेर फेरि हामीले यीशुलाई छोडिदिएको पनि छ। 40 दिन फास्टिङ बसेर 41 दिनमा पाप गरेको कथाहरू, 40 दिन पुरा फास्टिङ बस्यो, 41 दिन पुग्दा त प्रभुलाई धोका दियो। एटलिस्ट यहुदा इस्करियोतीले त 30 टुक्रा चाँदीमा यीशुलाई बेच्यो, 30 टुक्राले त त्यति बेला जमिनहरू पाउँथ्यो। त्यो हकल्दा भन्ने खेत चाहिँ त्यही पैसाले किनेर ती झुन्डेर मरेको यहुदा इस्करियोती। खेत किन्ने पैसा हामीले यहुदा इस्करियोतीले भन्दा पनि सस्तो सस्तोमा प्रभु यीशु ख्रीष्टलाई बेचेका छौँ। त्यो सबै याद थियो प्रभुलाई। तर प्रभुले भन्यो म यो माटोलाई मुछ्छु अनि मान्छे बनाउँछु। मान्छे बनाउनु भयो, लङ स्टोरी सर्ट, मान्छे बनाउनु भयो अनि उहाँले आफ्नै स्वरूपमा एकदम ज्योति, full of light, full of light. तर प्रभुले एउटा धर्कालाई कोर्नुभयो। एफिसी 2:10 यसो भन्छ, परमेश्वरको हातका हामी कविताहरू हौँ। पोइमा भनेर भनेको चाहिँ हामी उहाँका हातका कविताहरू हौँ। उहाँले लेख्नुभयो सत्य यो कामराङमा जन्मिन्छ, यो राई हुन्छ, यो 5.5 फिट, यो दिन बढ्दैन, यो सबै कुराहरू प्रभुले ट्याक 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 लेख्नुभयो। अनि प्रभुले यस्तो धर्का कोरिदिनु भयो, यो चाहिँ यही बाटोमा हेर्नुपर्छ। अनि यही बाटो सबै प्रभुले एफिसी 2:10 पद अनुसार सत्य यहाँ जन्मिन्छ, यो यस्तो यस्तो सबै कुरा उहाँले तय गर्नुभयो। अनि यो जीवनको मार्गलाई उहाँले त्यो बाटोलाई राखिदिनु भयो। एफिसी 2:10 पद अनुसार एउटा कविता मेरो बारेमा सबै जसलाई हामी स्क्रोलमा एउटा मुठापत्रमा उहाँले राखिदिनु भयो। त्यही मुठापत्रबाट निस्केर जाँदा चाहिँ उडन्त पुत्रलाई दग्दी भएको हो। त्यही मुठापत्रकै बाटोमै बस्नु भए उडन्त पुत्रले सुँगुरको चारो खानु पर्थेन, उसको अधिकारमा ऊ जिउँथ्यो। अनि सट्टै उहाँले कोरिदिनु भएको थियो, एउटा एउटा धर्का, एउटा लाइन, एउटा मार्कलाई कोरिदिनु भएको थियो। परमेश्वरले पनि अदनको बगैँचामा आदम अनि हवालाई एउटा मार्क कोरिदिनु भएको थियो। तर आदम अनि हवाले फल खायो, प्रभुले भनेको थियो त्यो फल नखानु भनेर एउटा मार्क कोरिदिनु भएको थियो प्रभुले। अनि त्यो मार्क कोरिदिएको ठाउँहरूमा चाहिँ आदम हवाले फल खायो। त्यहाँदेखि के भयो म तपाईँलाई भन्छु, सुन्नुहोस् है। मानिस पवित्रतामा बनिएको थियो, जसै उनीहरूले फल खाए नि सबै कुरा उल्टा भयो। प्रेम घृणामा परिवर्तन भयो, स्वतन्त्रता बन्धनमा परिवर्तन भयो, जीवन चाहिँ मृत्युमा परिवर्तन भयो, आनन्द चाहिँ निराशामा परिवर्तन भयो, स्वस्थ आरोग्यता चाहिँ रोगमा परिवर्तन भयो। सबै कुरा उल्टा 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 खुम्चिँदै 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 गयो। जसै अदनको बगैँचामा प्रभुले कोरेको त्यो मार्ग, त्यो धर्का, एफिसी 2:10 पद अनुसार त्यो परमेश्वरले लेख्नुभएको पोइमा, कविता, त्यो स्क्रोलमा लेख्नुभएको कुराको विरोधमा जसै आदम अनि हवाले पाप गर्यो, सबै कुरा उल्टा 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 भयो। जीवन मृत्युमा, प्रेम घृणामा, स्वतन्त्रता चाहिँ बन्धनमा परिवर्तन भयो। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्नु चाहेको, त्यति बेला चाहिँ रगत थिएन, मानिस चाहिँ ज्योतिले भरेको थियो। त्यो दिन चाहिँ थियो ज्योति चाहिँ रगतमा परिवर्तन भयो। त्यसले गर्दा रगतलाई नि कन्जिल्ड लाइट भनेर भनेको छ। खुम्चाएको, थिचेको, एकदम यसरी दबाएर बनाएको light, blood is a congealed light. रगत चाहिँ कन्जिल्ड लाइट भयो। प्रेम घृणा भयो भने, स्वतन्त्रता बन्धन भयो भने, जीवन मृत्यु भयो भने, चङ्गाई रोग भयो भने अदनको बगैँचामा ज्योति चाहिँ रगत भयो। रगत चाहिँ ज्योतिको पापको करप्टेड फर्म हो। लाइटको करप्टेड फर्म चाहिँ ब्लड हो। अनि अदनको बगैँचादेखि चाहिँ रगतको कथा सुरु भयो, त्यहाँदेखि थिएन। तपाईँले बाइबललाई राम्रो हेर्नुभयो भने, मसँग अहिले पढिरहने समय छैन, हामी प्रार्थनामा जानुपर्छ। तर बाइबललाई तपाईँले राम्रो हेर्नुभएदेखि भयो भनेदेखि नि हाम्रो परमेश्वर ज्योति हुनुहुन्छ भनेर भनेको छ। स्वर्गमा रगत र मासु छैन भनेर भनेको छ। भनेपछि रगत र मासुको कथा चाहिँ अदनको बगैँचामा सुरु भयो, कन्सिल्ड लाइट। अनि जसै त्यो मान्छेले पाप गर्यो नि, अब एउटा कुरा म तपाईँलाई भन्छु, मानिस डराउने भयो, लजाउने भयो, लुक्यो है, एकदम डरायो एकदम प्रभु। अन्त प्रभु साँझमा आउनुभयो, आदम हवा, अघि उनीहरू त टाप कसिसकेको थियो, अनि उनीहरू डराउँदै थियो, lock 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 काम्दै बसिरहेको थियो। तिमीहरू कहाँ छौ? डराउँदै डराउँदै आएर यसु यसु भन्दै आएर है, हामी यहाँ छौँ, हामीले तपाईँको स्वर सुन्यौँ अनि हामीलाई डर लाग्यो किनभने हामी नाङ्गै थियौँ। प्रभुले उनीहरूलाई नाङ्गो भनेको थिएन। There was another voice. त्यहाँ एउटा अर्को आवाज थियो जसले उनीहरूलाई नाङ्गो भन्नु सुरु गरिसकेको थियो, एउटा झुटको आवाज। प्रभुले कहिले आदमलाई नाङ्गो भनेन, तिमीले खायौ क्या फल, तिमीले टिपेर खायो क्या फल भनेर भनेन प्रभुले। उनीहरूले भन्यो, प्रभु हामीले तपाईँको आवाजलाई सुन्यौँ अनि हामी डरायो किनभने हामी नाङ्गै थियौँ। प्रभुले भन्यो, उनीहरूलाई नाङ्गो परमेश्वरले भनेको थिएन है। त्यहाँ अर्को एउटा आवाज आएको थियो जसले नाङ्गो, तो घिनलाग्दो, तो डर छेउरा, तो सक्दैन, हुँदैन, तेरो सक्यो अब। There was another voice. त्यहाँ अर्को एउटा आवाज थियो जुन आवाजले चाहिँ उनीहरूलाई बाँध्दै थियो, थिच्दै थियो, लुक्ने बनाउँदै थियो, दोस्याउने बनाउँदै थियो। एउटा अर्को आवाज आइसकेको थियो। अनि त्यो आवाज चाहिँ दुष्ट आत्माको आवाज, त्यो आवाज चाहिँ अन्धकारको शक्तिको आवाज, त्यो आवाज चाहिँ अन्धकारको राज्यबाट आएको आवाजले उनीहरूलाई यति साह्रो दोस्याउँदै थियो, हामी नाङ्गो छौँ, हामी सक्दैनौँ, हामीले धोका दियो प्रभुलाई, हामी हुँदैन, अब हामी लुक्नुपर्छ, हामी भाग्नुपर्छ, तिमीले गर्दा, उसले गर्दा, यसले गर्दा नभए हुन्थेन। There was another voice. अर्को आवाजले उनीहरूलाई यति साह्रो दोस्याउँदै थियो अनि उनीहरू लुक्ने भयो। तर परमेश्वरले एक शब्दमा भन्नुभएको थिएन तिमीहरू नाङ्गो हो भनिकन। आज त्यही आवाजले नि आज पनि मान्छेलाई पिरोलिराखेको छ। तँ त बेभिचारी, छि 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 छि, तँ त हिपोक्रेट, तँ त पाखण्डी, के साह्रो देखावटी भएको, के साह्रो मुकुट लाउने भएको। त्यो आवाजले जब बोल्न सुरु गर्छ नि, मान्छे थाचक थुचुक हुन्छ। मान्छेको जीवनमा लुक्नु बाहेक अरू केही उपाय हुँदैन। तर यो डल्लै कथालाई तपाईँले हेर्नुभयो भने नि, मैले जुन चाहिँ सुरुमा पढेँ नि, स्वर्गीयको राज्य कुनै एउटा खेतमा गाडिराखेको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। त्यो दिन चाहिँ अदनको बगैँचामा मान्छे अनि परमेश्वर टाढो भयो, बिचमा पापको पर्खाल आयो। अनि यतापट्टि मान्छे, यतापट्टि परमेश्वर, बिचमा पापको पर्खाल। अनि कहिले पनि मान्छेले परमेश्वरलाई चिन्नु सकेन। जे भेटाए त्यसको आराधना गर्न थाल्यो। जुन भेटायो जुनको आराधना, घाम भेटायो घामको आराधना, जे जे पायो त्यसलाई पुज्दै पुज्दै आयो। किनभने एउटा बिचमा पापको पर्खालले गर्दै गर्दा उनीहरूको आँखामा समशक्तिमा एउटा पर्दा लाग्यो। अनि त्यो पर्दाले उनीहरूले केही देख्न सकेन। जे मन पर्यो त्यही गर्यो, जे इच्छा लाग्यो त्यही गर्नु सुरु गर्यो। तर यहाँनिर मान्छे पापमा, रोगमा, बन्धनमा, समस्यामा, अभावमा, लतमा, ड्रग एडिक्सनमा, किसिम किसिमले मान्छेलाई दास बनाउँदै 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 गयो। हर्टको, पेनको, गिल्ट, एन्जाइटी, डिप्रेसन, किसिम किसिमको क्यान्सरको, ट्युबरक्लोसिसको, हरेक कुराको दास हुँदै गयो मान्छे। दास हुँदै गयो, दास हुँदै गयो, बाँधिँदै गयो, मर्डर हुन थाल्यो, रेप हुन थाल्यो, त्यहाँदेखि निन्दा हुन थाल्यो, मान्छेले जे इच्छा लाग्यो त्यही बनाउन थाल्यो, बाबेलको धरारा बनाउन थाल्यो, उनीहरूले जे मन पर्यो त्यही गर्नु थाल्यो। अनि त्यति बेला चाहिँ एउटा कथा सुरु हुन्छ। त्यो कथा चाहिँ के हो भने, स्वर्गीयको राज्य चाहिँ एउटा मोती खोज्ने मान्छे जस्तै अरे। अनि एक दिन त्यो मोती खोज्ने मान्छेले यसो हेरेको त त्यो मोती त सत्यभित्र गाडिराखेको रहेछ। अनि त्यो व्यापारीलाई पुरा मन पर्यो अरे, हन यो मोती त कसो गरेर यो मोतीलाई त किन्नुपर्छ। मोती किन्नुको लागि चाहिँ बारी नै किन्नुपर्ने भयो अब, किन त्यो मोती चाहिँ बारीभित्र गाडिरहेको थियो। फेरि स्वर्गीयको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गीयको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाएर राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। त्यहाँदेखि चाहिँ अब सुन्नुहोस् है, यसो परमेश्वरले हेर्नुभयो, मानिस व्यभिचारको लागि बन्नेको होइन। दो मानिस व्यभिचारको चिनारी, रोगी, हिपोक्रेट, करप्टेड, एन्जाइटी, डिप्रेसन, रोग, अभाव, घटिकमी, किसिम किसिमले बाँधिरहेको थियो। तर परमेश्वरले हेर्नुभयो, म तपाईँलाई बुझ्ने भाषा भन्छु होला, परमेश्वरले हेर्नुभयो, मानिसभित्र एउटा धनलाई देख्नुभयो। किन परमेश्वरको राज्य चाहिँ एउटा खेतमा गाडी राखेको मोती जस्तै हो। एउटा मान्छेले भेटेर क्या, त्यो मान्छेले चिन्यो, आहा सत्यभित्र त एउटा मोती रहेछ, एउटा धन रहेछ, एउटा धन रहेछ, अनि यो त किन्नुपर्छ किनभने यो चाहिँ मेरो हो। अनि यो किन्नुको लागि के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, होइन यो किन्नुको लागि चाहिँ आफूसँग भएको सबै बेच्नुपर्ने रहेछ, नभए यति साह्रो महँगो रहेछ, त्यो केले चुकाउँदैन, आकाशको तारा बेच्दा पनि पुग्दैन रहेछ, समुद्रको हिरा मोती बेच्दा पनि पुग्दैन रहेछ। यति साह्रो बहुमूल्य कुरा चाहिँ मानिसभित्र गाडिएको रहेछ, मानिसभित्र राखेको रहेछ। किनभने स्वर्गीयको राज्य चाहिँ मानिसभित्र गाडी राखेको, एउटा खेतमा गाडी राखेको, एउटा माटोमा गाडी राखेको धन जस्तो एउटा मान्छेले देख्यो, एउटा मान्छेले देख्यो, एउटा मान्छेले देख्यो, अनि गयो अनि बेच्नु थाल्यो। उसले बेच्नु थाल्यो। अनि त्यो बेच्दै गर्दा एउटा कथा सुरु हुन्छ। अब्राहमलाई प्रभुले टिप्यो, हारानबाट प्रभुले बोलाएर ल्यायो। अनि अब्राहमदेखि इसाक, याकुब, मोसा, इमानुएलको अर्थ चाहिँ हो परमेश्वर हामीहरूसँग। अदनको बगैँचामा जुन चाहिँ पापले चाहिँ मानिस र परमेश्वरको सम्बन्धलाई टुटाइदियो, अब त्यही सम्बन्धलाई उहाँले पुनर्स्थापित गर्न उहाँ मानिसकै माझमा उहाँ आउनुभयो। स्वर्गीयको राज्य खेतमा गाडी राखेको एउटा धन जस्तै हो जो एउटा मान्छेले देख्यो। अनि त्यो मान्छे चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 3:9 यसो भन्छ, तिमीहरू परमेश्वरका खेतहरू हौ। उत्पत्तिको किताबलाई पढ्नुभयो भने उहाँको वचनले यो कुरा भन्छ, परमेश्वरले हामीलाई भूमिको माटोबाट बनाउनु भयो अनि उहाँले उहाँको राज्यलाई हामी भित्र हाल्नुभयो। आमेन। परमेश्वरले हामीलाई भूमिको माटोबाट बनाउनु भयो अनि उहाँले उहाँको राज्यलाई चाहिँ हामी भित्र लगाउनु भयो। अनि त्यो राज्यलाई चाहिँ एक दिन प्रभु येशूले देख्नुभयो, अब कसो गरेर आफ्नो बनाऊ, कसो गरेर आफ्नो बनाऊ। अनि उहाँले सबै कुरा दिन सुरु गर्नुभयो।